हाम्रो च्यानलमा स्वागत पनि छ।
धन्यवाद।
चारैतिर भाइरल भइराख्नु भएको छ तपाईँ, यो भाइरल कसरी भयो जस्तो लाग्छ तपाईँलाई?
यो एउटा विवादित र विशेष गरी अहिले चाहिँ मैले नखाएको विष लागेको र आरोप लागेको कारणले गर्दाखेरि जस्तो सरस्वती लामा जीको केसमा मलाई चाहिँ बिचमा मुछिएको कारणले यो एउटा अहिले भाइरल रूपमा गइरहेको छ।
हजुर।
मैले स्पष्टीकरण दिएपछि चाहिँ अब धेरैलाई म को हो त, म निर्दोष हो होइन भन्ने कुरो क्लियर भएको छ।
तपाईँलाई के लाग्छ, यो तपाईँ क्लियरै भएको जस्तो लागिरहेछ?
म त क्लियर भएको छु नि, मैले बारम्बार भनिरहेको छु, मसँग अब प्रमाणहरू छ। तपाईँको जस्तो कसैको छोरी होला, कसैको श्रीमती होला, कसैको के होला, एउटा कलाकार भइसकेपछि उसँग हिँड्न नपाउनु, उसँग सुटिङमा एक्टिङ गर्न नपाउनु, त्यसो भए कलाकार किन बन्ने होइन? अनि एउटा कलाकार त्यसरी गर्दाखेरि उनीहरूको भित्री आन्तरिक मामलाको कारणले गर्दाखेरि मबाट चाहिँ आर्थिक लाभ लिनु भनेको कति उचित हो त?
अब चलचित्र बनाउने सन्दर्भमा सरस्वती लामाजीसँग भेट भयो।
हजुर।
अनि त्यहाँपछि यस चलचित्रमा उहाँ निर्मात्री पनि बन्नुभयो।
हो, निर्मात्री भन्नाले उहाँले पैसा लगानी गरेर होइन, उहाँलाई हाम्रो शर्त के थियो भने अब म त यहाँ बिजनेस गर्न आएको होइन, नेपालमा बिजनेस गर्न आएको, मसँग धेरै लिङ्कहरू थिएन, न पत्रकार चिन्छु न कुनै एउटा के भन्छ प्रमोसनको कुनै सेक्टरको मान्छेहरू म चिन्छु, म चिन्दिनँ थिएँ।
हजुर।
नचिन्ने अवस्थामा चाहिँ उहाँसँग त्यो लिङ्क थियो, उहाँसँग फेम थियो, नाम थियो, उहाँ सेलिब्रेटी हो। उहाँको सेलिब्रेटीको त्यो पर्फर्मको लागि चाहिँ मैले एग्रिमेन्ट गरेको हो 30% दिएर। कति मान्छेले चाहिँ के भन्छ भने ओहो त्यस्तो दिएर पनि पर्सेन्टेज पाउँछ, कति कलाकारहरूले त्यसरी लिइ पनि रहेको छ नि, छैन र?
हजुर।
तपाईँ आफै एउटा मिडिया, यो एउटा फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ सर। अब एउटा कलाकारले यदि उसले प्रमोसन गरिदिएको खण्डमा कतिले क्यास पैसा लिन्छ, कतिले पर्सेन्टेज लिन्छ मुभीबाट। मैले त्यही पर्सेन्टेज सरस्वतीजीलाई दिएको हो र त्यो अनुसारले चाहिँ 30%को सेयर हो।
यो फिल्ममा आबद्ध भएपछि कि त्योभन्दा अगाडिदेखि नै तपाईँको घरमा उहाँको भाइहरू समेत?
नै, उहाँलाई चिनेको त मैले 5 महिना भयो होइन, उहाँलाई चिनेको 5 महिना भयो, भेटेको 1-1.5 महिना समथिङ कति हो त्यति टाइममा चाहिँ उहाँ एग्रिमेन्ट भयो।
हजुर।
एग्रिमेन्ट भइसकेपछि उहाँहरूको भाइ मेरो घरमा आएर बस्नुभएको, घरपेटी र सरस्वतीजी र मेरो घरपेटी र बालमा बस्नेको एग्रिमेन्ट भएको त कति 3 महिना पनि भएको छैन राम्रो।
ए भनेपछि अहिले तपाईँहरू सँगै सँगै हुनुहुन्छ घरमा, एउटै घरमा?
सरस्वतीजी मेरो घरमा बस्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ है परेको बेला, तर बाहिर हाम्रो प्रायः भेट हुन्छ।
हजुर।
उहाँको तिनजना भाइ चाहिँ मेरो घरमा छ, उहाँको सामानहरू छ।
बाहिर भेट्ने भन्नाले के फिल्मकै सन्दर्भमा, एडिटिङ?
फिल्मकै सन्दर्भमा भेटिन्छ, अब काम पऱ्यो भने भेटिन्छ। उहाँ प्रोड्युसर हो, गायक पनि, गायिका पनि हो, एक्टर्स पनि हो। अब एउटा as a producer business partner भइसकेपछि हरेक कुरामा सल्लाह लिनुपर्छ।
यो सबै विवादित कुराहरू छ नि, विवादित कुराको अन्त्य चाहिँ कसरी होला जस्तो लाग्छ तपाईँलाई?
मबाट त सुरुवातै थिएन, सो मैले अन्त्य गर्न जरुरी पनि छैन। उहाँ दुवैजनाको समस्या प्रब्लम अब उहाँहरूले कसरी अन्त्य गर्नुहुन्छ त्यो चाहिँ मेरो हातको कुरो पनि होइन। आशा गर्छु, let's hope होइन, आशा गरौँ उहाँहरूको छिट्टै अन्त हुन्छ।
पऱ्यो कि सरस्वती लामा र पिटर खलिङ चाहिँ मात्र चलचित्रको
हजुर,
साथी अथवा प्रड्युसर मात्र रहनुभयो, त्यहाँभन्दा माथि केही पनि छैन सम्बन्ध।
छैन। उहाँ मेरो एउटा असल साथी, असल एउटा बिजनेस पार्टनर, कलाकार हो। हामी एउटै परिवारको हो, एउटा परिवार सरह हो। अहिले जति पनि लागिरहेको आरोपहरू चाहिँ त्यो झुट आरोपहरू हो। अब त्यसलाई मैले धेरै खण्डन पनि गरिसकेको छु। अब यसलाई धेरै मैले लम्ब्याउनु पनि म आवश्यकता देख्दिनँ। होइन, पहिलो कुरो त हाम्रो लभ पनि नै परेको छैन। त्यस्तो बिहे गर्ने हिसाबले गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको त्यो प्रकारको हाम्रो रिलेसन होइन। तर अहिले आएर चाहिँ यो 2-4 दिन जब भाइरल भयो त्यसपछि चाहिँ अलिकति हामी बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ, काम गर्न हामीलाई गाह्रो भइरहेको छ, सँगै बसेर काम गर्न गाह्रो भइरहेको छ।
उहाँको बिहेभियर अलिकति मेरो बिहेभियरमा चाहिँ यो धेरै तनाव भएर पनि होला, अहिले अलिकति एउटा पहिला जस्तो एउटा सरल सम्बन्ध, एउटा बिजनेसम्यानको सम्बन्ध एकअर्काको र साथीकोमा चाहिँ अलिकति खटपट आएको मैले महसुस गरेको छु। सायद उहाँले पनि महसुस गर्नुभएको छ।
तर कति मिडियाहरूमा मैले सुन्दैछु, अब तपाईँ र सरस्वती, तपाईँ त कतियौँ पति
चौथो पति रे म।
पनि सुन्दै आएको छु। यो कुरा चाहिँ खास कुरा चाहिँ के हो त?
अब यस्तो छ, सरस्वतीजीको लाइफ पास्ट लाइफ के थियो त्यो मलाई थाहा छैन है। एउटा मान्छेसँगको आन्तरिक कुरोहरू बुझ्नलाई धेरै समय लाग्छ। म त भने नि 5 महिना पनि भएको छैन। अब उहाँको श्रीमानले आरोप लाउनु भएको छ म चाहिँ चौथो रे, ऊ चाहिँ तेस्रो रे। अब यो चाहिँ उहाँले नै प्रुफ दिनुपर्ने हुन्छ, उहाँले नै यसलाई चाहिँ प्रस्ट्याउनु पर्ने हुन्छ, ऊ कति नम्बर म कति नम्बर, यस्ता कुराहरू चाहिँ।
सायद तपाईँको अहिले डिभोर्स भए पछाडि तपाईँले अर्को कुनै गर्लफ्रेन्ड बनाउनु भयो अथवा विवाह गर्ने सोच छ कि?
अब यस्तो छ, म डिभोर्स मेरो लाइफमा जो श्रीमती थिइन् उसँग मेरो डिभोर्स भइसकेको छ र अहिले आएर मैले कुनै पनि गर्लफ्रेन्ड बनाउने बिहे गर्ने मेरो सोच छैन। कतिजनाले चाहिँ मलाई यसको धेरैवटा गर्लफ्रेन्ड छ, यससँग यसले धेरैवटा बुढी बिहा गरेको यहाँ त्यहाँ भनेर आरोपहरू लगाइरहनु भएको छ। यसमा चाहिँ म अडियन्सहरूलाई, म दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने म नेपालमा गर्लफ्रेन्ड बनाउन आएको पनि होइन, बुढी बिहा गर्न आएको पनि होइन, म यहाँ बिजनेस गर्न आएको। अमेरिका जस्तो ठाउँको सुख सुविधा छोडेर नेपालमा आफ्नै देशमा केही पौरख गरौँ, दुःख गरौँ र मेहनत गरौँ, पसिना बगाउँ भनेर म आएको हो। मेरो मकसद यो थियो र यो रहनेछ। तर अब लाइफलाई म पनि मान्छे हो, एक्लै बसिरहन सक्दिनँ। लाइफलाई बढाइरहने चलाइरहने अवस्थामा हुनसक्छ कोहीसँग लभ पनि पर्न सक्ला, तर अहिले छैन त्यस्तो केही पनि।
साँच्चै पिटरजी, मैले बुझेअनुसार तपाईँको दुईवटा नानीहरू छन्।
हजुर हो,
यो नानी सायद ठुल्ठुलै
ठुलै छन्, एउटा 14 वर्षको छ, एउटा 8 वर्षको छ।
यो नानीहरूले तपाईँ र सरस्वती बिचको कुराहरू त थाहा पाउनुभयो होला।
अब अहिले हेर्नुहोस्, यो मिडियाको जमाना, इन्टरनेटको जमाना छ, उनीहरूसँग आइप्याड छ, उनीहरूसँग मोबाइल छ, उनीहरूसँग कम्प्युटर छ, ल्यापटप छ। सो थाहा छ उनीहरूलाई, सोध्छ मलाई ड्याडी यस्तो के हो कसो हो भनेर। अनि म उनीहरूलाई हाँसेर यो जस्ट फेक हो यस्तो टाइपको कुराहरू गर्छु, उनीहरू हाँस्छन्। त्यस्तो उनीहरू मनमा मस्तिष्कमा उनीहरूको असर चाहिँ परेको छैन, उनीहरू फनी टाइपको छ। मेरो सानो छोरी त कलाकारै हो, हाम्रो the dark and लाइटमा उसले पनि खेलेकी पनि छन् होइन। उसलाई थाहा छ कि 8 वर्षको लागि त थाहा छ यी सब कुरो के हुन् भन्ने कुरो, झन् 14 वर्षको लागि त थाहा भइहाल्छ।